गोसाइँकुण्ड युवा क्लबलाई आगामी दिनमा यो कार्यक्रमलाई अझ 2-3 दिनको एउटा महोत्सव जस्तो रूपमा मनाउन पाए अझ राम्रो हुन्छ जस्तो मलाई लाग्दछ।
यो चाहिँ पुरा रेडी भएर बसिरहेको। ल
मैले यति भने हामीलाई बेत्रावती दशरथ वडामा ऐतिहासिक ठाउँमा यस्ता कार्यक्रमले
के हो के हो गयो अर्को आउँदैन त यार।
अर्को आउनु पर्ने मार भङ्तारिरह।
यहाँका आन्तरिक पर्यटनलाई पनि टेवा पुग्नेछ र हामी सबैले मनोरञ्जन लिन पनि सक्ने भएको हुनाले आगामी दिनमा अझ राम्रोसँग कार्यक्रम सञ्चालन गर्नको लागि गोसाइँकुण्ड युवा क्लबलाई अनुरोध गर्दै मेरो छोटो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद, जय नेपाल।
आयो आयो ल आयो आयो ओइ ओइ जङ्गी छ जस्तो यार त्यो झन्।
धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको लागि। आजका हाम्रा कार्यक्रमका अतिथि विद्युत 10 नम्बर वडा कार्यालयका वडा अध्यक्ष श्री गणेश कुमार नेपालज्यू, उहाँको लागि जोरदार ताली।
आयो आयो ओइ ओइ बवाल रहेछ यो।
अब दुईवटै हल्कहरू आइसकेको छ, कृपया यो रोमाञ्चक खेल हेरौँ।
यताबाट आउँदैछ गाइस अर्को चाहिँ।
सबैजनाले एकचोटि ताली बजाइदिनु होला।
यो चाहिँ सिङ बवाल रहेछ।
सबैजना यो भिड चाहिँ अलि उता उता सर है, हाम्रो स्वयंसेवक साथीहरू यो भिडलाई नियन्त्रण गरिदिनु होला।
त्यो सिङ तिहारै ल्यायो क्या यार, सिङ तिहारै ल्यायो जस्तो यार।
सबै वरपरका साथीहरू।
त्यस्तो तिहारै ल्याउनु हुन्न नि यार, मार परिहाल्छ नि अरूले, कोपिहाल्छ नि यार त्यस्तो सिङ तिहार यार। अहिले त सिँगारी खेलेर बसिरहेको थियो, अहिले चुपचाप लाग्यो यार।
अहिले पहाडीमा भयो, उसले चाहिँ भाग्छ।
एउटाले कसले पहिला हान्ने भन्ने हुन्छ होला नि। ल भागिदिन्छ क्या त्यतिकै। ल ल ल ल सिङ लगाए।
सुबिस्यु
त्यो सिङ तिहारै ल्याएर
यसै गरी अतिथिको आसन ग्रहणको लागि कालिका गाउँपालिका 3 का वडा अध्यक्ष फरिना नेउपानेजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कस्तो डेन्जर सिङ छ त्यसो होइन, सिँगै डेन्जर छ यार त्यसो भने। ल हेर कस्तो कोपे मा ल।
ल सिङ
त्यही त यार, त्यस्तै त ल्याउनु हुन्न यार।
झडक्कै हान्थ्यो नि है त, हुँदैन यिनीहरू।
भाग्न त यो सानै भाग्छ जस्तो लाग्यो मलाई। त्यो चाहिँ सिँगै डेन्जर रहेछ कि।
सिँगै खतरा हेर्न।
ए आम्मा यार कस्तो कोप्याएन यार। ओइ ओइ ओइ
सिङ भाँचिन्छ यस्तरी
उठाउला जस्तो गर्छ नि त उनीहरूले।
जसले सिङ तल हाल्छ त्यसले चाहिँ बढी पेल्छ कि।
उछाउला जसरी हान्यो नि त
सुरुमा झड्का देखायो।
भाग्न पनि त्यही भाग्दैछ होला अब।
के थाहा सिङ देखेर तर्स्यो कि
डर लागिहाल्छ नि यार त्यस्तो सिङ भएपछि।
एक बार झर्काउने बित्तिकै गर्छ घाउ गर्छ।
अब मान्छेले छेलिदिइहाल्यो फेरि।
ए खन्चेर हान्यो भने यस्तो यस्तो गरे
यस्तो यस्तो गरिदिएपछि त कोपिहाल्छ नि।
यस्तोमा हान्यो।
त्यस्तो पनि परेपछि त
ए भाइ
ओए ओए कस्तो हानिदिएको यार। कस्तो झडक झडक हान्दो रहेछ फेरि त्यसले। ल सिङ फाल्थ्यो मुजी, सिङ फाल्थ्यो। ओए ओए मुजी ओए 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 ल मासु
सावधान सावधान
ओए
सावधान, गोरु आयो है, गोरु आयो है, गोरु आयो।
सिँगै गयो।
भर्खरै मात्र भएको यस गोरु जुधाइमा एउटा गोरुको सिङ फुत्किएको छ,
सिँगै फुत्कियो यार।
सिङ फुत्किएको छ र सम्बन्धित गोरु धनीलाई आफ्नो गोरुको हेरविचार गर्न अनुरोध गर्दछु।
सिँगै फुत्कियो यार।
र स्वयंसेवक साथीहरू र सम्पूर्ण ग्राहक, सम्पूर्ण दर्शकबिनहरूलाई ग्राउन्डमा नआइदिनु हुन अनुरोध गर्दछु।
पछाडि फेरि
सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू ग्राउन्ड छोडिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण दर्शकबिनहरू।
के भन्न चाहनु?
बब्बाल भएको छ। म त होइन खासमा यसले जित्दैन जस्तो लाग्यो क्या।
र यसै गरी तपाईँहरू पनि हामीसँग एकैछिनमा हामी यो चिट्ठाको कार्यक्रम घोषणा आज नतिजा घोषणा गर्दैछौँ।
त्यसले अझै नछोडे होइन, अझै लड्न।
यदि कोही चिट्ठा काट्न इन्ट्रेस्टेड हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने हामीले यो सहकारी भवन, नयाँ सहकारी भवन अभि होटेलमा चिट्ठा बिक्री गरेका छौँ।
त्यसले अझै लड्न खोज्यो क्या।
यहाँबाट थुप्रै आज पनि हामी चिट्ठा काट्न पाए हुन्थ्यो भन्ने हामीले यो बन्द गरिसकेको चिट्ठा पनि यहाँहरूको गुनासो धेरै आएपछि हामीले सीमित समयको लागि खोलेका छौँ।
सिँगै भएको यार।
यदि तपाईँ इच्छुक हुनुहुन्छ भने त्यहाँ गएर तपाईँले चिट्ठा काट्न सक्नुहुनेछ। अब पनि म यसै गरी
जाउँ।